लौकाको तरकारी खाउन है बाबु। सानो बुट्टा छ, एउटा मात्रै फलेको छ। ओहो, यो लौकाको तरकारी खाने है, हुन्छ। यस्तो कालो कालो भएछ, के भएको होला है? ए, यस्तो कालो है, गर्मीले हो कि है? हुन सक्छ हो किन? पानी यही छोडिदिउँ। आधा आधा हालेछु भइहाल्छ होइन आधा। आज लौकाको तरकारी यस्तो हुन्छ, खान्छौँ साँझ बनाएर चिटिक्क पारेर है। यसरी काट्छु, मेरो स्टाइल यस्तो। यसलाई काट्नु त पर्दैन, त्यही पनि काटौँ है, सजिलो हुन्छ कि। यति बचेछ भोलिलाई हुन्छ। यो सबै सँगै हाल्दैछु है ल, एकैचोटि। फलामको कराईमा पकाएको कालो हुन्छ तरकारी, राम्रो देखिन्न, तर खाँदाखेरि चाहिँ मिठो हुन्छ है। पकाउँदाखेरि त कलरै दिन्न कि कालो देखिन्छ, खाँदाखेरि चाहिँ बहुत मिठो हुन्छ। आज मैले मसला पिस्न यस्तो झ्याउ लागेर पिस्दै पिसेको छैन। अब यति नुन र मसला पिसेको धुलो मसला दुईटा मात्रै हालेको छु है ल। ल, फलामको कराईमा पकाएको तरकारी चाहिँ कालो हुन्छ, कलर राम्रो देखिन्न, खाँदाखेरि चाहिँ मिठो हुन्छ है। फलाममा पकाएको खानुपर्छ भन्छ, तर कलर राम्रो देखिन्न कि नराम्रो देखिन्छ है। ल हेर्नुहोस्, अब कालो झोल भएछ, पाक्दाखेरि झन् कालो देखिन्छ है। धनियाँ छैन, त्यही भएर मैले पदिनाका पात हालिरहेको छु, मिठो बास्ना आउँछ कि धनियाँ नभएको कारणले पदिनाका पात हालिरहेको छु।